है साथीहरू, जिन्दगीमा के गर्नु, जाँदा जाँदै यो सिस्नो घारीमा पो आइपुग्यो त हौ। बोतल टिप्नु आएको, यहाँ एकजना अङ्कलले टिपेर लानु भन्नुभयो, त्यही भएर अब यहाँ जेठा दाइ र म त भर्नु पो लाग्यौँ त हौ। यस्तै छ है। सिस्नो चाहिन्छ तपाईँहरूलाई? हेर्नुहोस् त, यो भेडेटारमा सिस्नो कस्तो खाउँ खाउँ खालको सिस्नो छ। बोतल यस्तो छ, मेरो जेठा दाइ यस्तो छ,
मेरो अर्की जिन्दगानी जब आयो तिमी फुल भइदियौ।
अनि म चाहिँ यस्तो छु। ल है, भरे भेटौँ साथीहरू।
मेरो रिसाउने बानी तिमीले गर्दा आज कुल भइदियौ।
साथीहरू, हाम्रो घुमघाम चाहिँ 2 दिन भइसक्यो भेडेटारमा घुमेको।
मेरो वाहियात कुराकानी सुनि तिम्रो बोली साफ भइदियो।
हिजो आइतबार पनि आइयो घुमियो, आज सोमबार पनि आइयो घुमियो है। हामी चाहिँ आज राजा रानी साइड जाँदैछौँ उता
तिमी यति हट छौ कि हेर पानी पनि बाफ भइदियो।
है। मेरो दाइ पछाडि आउँदैछ। यता पनि हेरौँ न, यस्तो छ है राजा रानी जाने बाटो। पिच चाहिँ बनेको छैन होइन, तर गाडी चाहिँ धेरै लाग्छ यता पनि। हामी चाहिँ उहाँ बोतल टिप्न हिँडेको।
मेरो मुख झार्ने बानी जब आयो तिमी क्लिन भइदियौ।
अब बोतल चाहिँ निकै झारेको छ जस्तो छ, टिपी हेरौँ कस्तो हुँदो रहेछ।
सँगै जगिङ गरेदेखि हेर भुँडी पनि स्लिम भइदियो।
होटेल चाहिँ टन्नै छ क्या यहाँ,
तिमी किन यति राम्री हेर मन त मेरो पज भइदियो।
होटल सिन्सु।
तिम्रो मिठो मुस्कानले मेरो बाँच्नुको कज भइदियो। ए आसमा तिमी नै तिमी छौ सासमा।
चाहिँ कता बुदुक जाने गाडी हो क्या हो? जेठा त कोही लक्ष्मी भए बोतल हेर्न कोही नु।
तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा।
हेलो, welcome छ my YouTube channel Sewaro online TV. आज चाहिँ हामीहरू भेडेटारमा छौँ, जेठा दाइ र म। हामीहरू यता स्काईदेखि अलि उता जान लागिरहेको छौँ है। मौसम अहिले चाहिँ अलिक ठिकै छ, एकछिनमा फेरि पानी टुक्क पनि पर्छ, फेरि हुस्सु पनि लाग्छ यो ठाउँमा जाँदा है।
बाचा गर्छु म त्यो साथ कहिले छोड्ने छैन, आउला बाधा अड्चन तर एक्लै बाटो मोड्ने छैन। हाँस्दै र खेल्दै यो जीवन हामी बिताइदिउँला।
अनि यो क्षेत्र चाहिँ पर्यटक एकदमै धेरै भित्रिने ठाउँ पनि हो।
कुरा काट्ने खुट्टा तान्ने मान्छेहरूको कमी छैन, जीवन नि के भो र हामीलाई केहीको बाल छैन।
अनि हाम्रो हातमा चाहिँ बोरा बोकेका छौँ है। जेठा दाइ, कस्तो लागिरहेछ?
खुसी मेरो सबै लिनु आँसु तिम्रो म मेटौँला।
लागेको लागेको छ? भरे एकछिनमा पनि एक लट हान्ने अनि चाहिँ लाग्छ ल।
मेरो टोप तान्ने बानी तिमीले गर्दा औँली तोप भइदियो।
यहाँ चाहिँ स्काई वाक यहाँ डाँडामा राखेको छ। हामीहरू चाहिँ बोतल कलेक्सनको लागि जाँदैछौँ है त।
तिमीसँगै बुढो हुनु मेरो वान एन्ड ओन्ली होप भइदियो।
मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला।
तिमीले बाटो मात्र काट्दा हेर सबै ट्राफिक स्टप भइदियो।
देखाउन चाहेँ मैले पछाडिपट्टि यहाँ बाइकहरू एकदमै धेरै आउँछ, गाडी धेरै आउँछ।
तिम्रो सेल्फीको अघि एचडी मुभी नै फ्लप भइदियो।
जेठा दाइ छिटो फेर्न, हेर्न आएको खोम्सु क्या। हामी चाहिँ अहिले बोतल उठाउन जाँदैछौँ है।
ओ ए आसमा तिमी नै तिमी छौ सासमा।
यो चाहिँ साङ्ग्रीगढी गाउँपालिका क्षेत्र पनि हो, अनि धरानको पनि आदि, धरान 4को पनि आदि पर्छ।
तिमीले भन्दा अघि मैले तिमीलाई मन पराएको खासमा।
यहाँ चाहिँ अब म देखाउनु त धेरै छ, तर
ए आसमा तिमी नै तिमी छौ सासमा।
कसले गर्ने, कसले हेर्ने,
तिमी मेरो लागि पर्फेक्ट छौ नि खासमा।
कसले उठाउने भन्ने कुरा छ क्या। अब हाम्रो यहाँदेखि बोतल उठाउँदै उठाउँदै जान्छौँ, उतासम्म पुगेपछि तपाईँहरूलाई त्यहाँ के कस्तो छ त हामी त्यहाँ देखाउँछौँ। हेर्नुहोस्, गाडीहरू थुप्रै छ यहाँ। स्काई वाकमा चढ्ने मान्छेहरू गाडी गाडीमा आउँछ, यति धेरै गाडी छ कि। हामी चाहिँ यहाँ बोतल कलेक्सनको लागि आएको हो खास चाहिँ होइन। बोतल यसरी राखेको छ होइन, पोका पोका हालेको छ। हामी यसरी नै बोतल उठाउने हो। हाम्रो योजना चाहिँ बोतल उठाउने अनि भ्याए जति सरसफाइ पनि गर्ने भन्ने सोचले आएका छौँ। जेठा दाइ यो हेर्न या यो गङ्गे तिने पनि निसुम्बी। हाम्रो जेठा दाइलाई 100 रुपियाँको थुक्पा अनि 30 रुपियाँको रक्सी खुवाइदिए, लागेको छैन भन्दैछ।
लाग्यो भने एकछिनमा फेरि लगाउनु पर्छ। यो कोन ल एकछिनपछि भेटौँ ल। हेलो, फेरि पनि स्वागत गर्न चाहे मेरो युट्युब च्यानलमा। आज चाहिँ म भेडेटारमा आएको छु। आज म के कामले आएको छु भन्ने कुरा नै मलाई धोधारमा पारिसक्यो। आज चाहिँ म यहाँ चाहिँ रेडबुल र बोतल कलेक्सनको लागि यहाँ योजना तयारी गर्दैछु है। अनि अब कलेक्सन तयारी गर्नलाई अब सुरु गर्दैछु। आज म भेडेटारमा कस्तो छ त माहौल त्यो पनि देखाउनेवाला छु है त। ल हेर्नुहोस्, हुस्सु लागिराखेको छ है। अब यहाँ 50 मिटर पनि देख्नलाई गाह्रो छ क्या उता, त्यस्तो छ। अनि मान्छे चाहिँ यस्तै भए पनि धेरै छिरिराखेको छ आज। प्राय चाहिँ यो ठाउँमा धेरै चाहिँ इन्डियनहरू आइराखेका छन्, नेपाली भन्दा पनि इन्डियनहरू चाहिँ गाडीका गाडी आइराखेको छ। हुस्सु लागिराखेको छ ज्यादा। पसलहरू अस्तव्यस्त छ सबैको, होइन त? यस्तै छ। अब म चाहिँ आज खास गरी चाहिँ मैले झुल ल्याउनु पर्ने, तर झुल चाहिँ नल्याएर अलिक धोका भयो क्या, धोका भयो झुल नल्याएर। त्यही भएर अब के चाहिँ गरौँ त भन्दाखेरि अब म पानी बोतल कलेक्सनतिर लागेँ ल। पछाडिपट्टि कलेक्सन गर्नु पर्यो। ल, thank you so much.